दर्शकवृन्द नमस्कार। देश तरङ्गित छ, यो तरङ्गितलाई तरल अवस्थामा ल्याउनु पर्ने अवस्था छ, तर कसले ल्याउने प्रश्न उठिरहेको छ। यो प्रश्न जताततै उठिराख्दाखेरि, विषम परिस्थितिमा भइराख्दाखेरि आज हामी संवादका निम्ति छौँ डाक्टर महेन्द्रजङ शाहसँग। दुर्गा प्रसाईलाई यो सरकारले 22 गतेका निम्ति बोलाइरहेको छ छलफलका निम्ति। दुर्गा प्रसाईले भनिरहेका छन् राजा ज्ञानेन्द्र शाह झापामा घाम तापेर बसिरहेका छन्, दिल्लीमा दुर्गा प्रसाई बसिरहेका छन्, यो छलफल हुन्छ हुँदैन। दुर्गा प्रसाईले राजा ज्ञानेन्द्र शाहलाई गाली गरिराख्दाखेरि नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का झापामै गएर सुटुक्क भेटेका छन्। आखिर किन भेटेका? पूर्णबहादुर खड्काले भेटेकै कारणले गर्दा दुर्गा प्रसाईले राजालाई गाली गरेका हुन् त कि के हो? यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब। डाक्टर साहब, दुर्गा प्रसाईले के भने राजा झापामा बसेर चिया खाँदै बसिरहेका छन्, सडकमा आउनु पर्दैन, केही पनि बोल्नु पर्दैन भनिरहेका छन्। तर काङ्ग्रेसका पूर्णबहादुर खड्का कार्यवाहक सभापति चाहिँ सुटुक्क गएर भेटेका छन्। यसको तात्पर्य के हो? यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब पहिलो विषयमा हामी नववादीहरूको अयोग्यतातिर चर्चा नगरौँ।
दुर्गा प्रसाईको बारेमा चर्चा नगरौँ त्यसो भए। ओके।
त्यो चाहिँ नि किन नगरौँ भन्दा कुनै कुराहरू चर्चा गर्दाखेरि आफ्नो अयोग्यता पनि त्यसमा जोडिएर आउँछ। अनि सामान्यतया कुनै एउटा पार्टिकुलर नाम भन्नुभन्दा पनि नि वैचारिक रूपमा इन जनरल मैले भने वैचारिक रूपमा स्खलित भइसकेका, एउटा विचारमा बिम्ब नबोकेका अनि मौसम अनुसारको आफूलाई परिवर्तनशील बनाइराख्ने वैचारिक रूपमा त्यस्ता विषयहरूको विषयमा राजनीतिक शास्त्रले त्यति धेरै चर्चा गर्दैन। त्यस कारणले हामीले यो विषयमा चर्चा नगरौँ। दोस्रो विषय जब पूर्णबहादुर खड्काले राजा ज्ञानेन्द्रसँग दर्शन भेट पायो भन्ने जुन प्रश्न छ, त्यो प्रश्न चाहिँ दुईटा विषयले महत्त्वपूर्ण छ। एउटा विषय इन्टरनल पोलिटिक्सको कारणले, जस्तो इन्टरनल पोलिटिक्समा चाहिँ के छ भने काङ्ग्रेस राजसंस्था बिना अब जीवित रहन सक्दैन। इन्टरनल पोलिटिक्सले के भन्यो भने काङ्ग्रेस अब राजसंस्था बिना जीवित रहन सक्दैन।
डाक्टर साहब, म
अनि काङ्ग्रेस पार्टी यस्तो पार्टी हो जो पार्टी सदैव हली भएर बसिरहन्छ। हिजो विदेशीको हलीको भूमिकामा थियो, अहिले विदेशीले यो गतिलो हली परेन भनेर लात हानिदिएको अवस्था, जसको परिणाम पार्टी सभापतिको त्यो दुर्दशा, एउटा पाटो। त्यसपछि अर्को विषय चाहिँ काङ्ग्रेसमा के भयो भने काङ्ग्रेसको फेरि एउटा अचम्मको विशेषता छ, यो कम्युनिस्टभन्दा इमान्दार छ है, फेरि
कम्युनिस्ट भन्दा इमान्दार छ।
इमान्दार छ, धेरै माथि छ कम्युनिस्टहरूभन्दा। यो जसको हली गर्छ, जसको भतुवाई गर्छ, जसको भरिया बन्छ, त्यो चाहिँ सकभर इमान्दारीपूर्वक भरिया बन्नुपर्छ भन्ने मान्यता राख्छ।
त्यसो भए राजा ज्ञानेन्द्रको हली बन्न खोजेको काङ्ग्रेस त्यसो भए
अब त्यसरी बुझ्न पनि सकिन्छ।
कसरी?
अब म भन्दैछु, यो विषय आउँदैछु। हिजो यिनीहरू भारतको भतुवाईमा थिए, अब भारतले लात हानिदिइसक्यो। लात हानिदिइसकेपछि अहिले यिनीहरू चाहिँ आफ्नो मालिक खोज्न, अब सच्चा मालिक खोज्न चाहिँ अब यिनीहरू चाहिँ राजा ज्ञानेन्द्रको शरणागति
शरणमा पुगे। डाक्टर साहब यसरी बुझाउ न, तपाईँहरूले ल्याउन सक्नु भएन, काङ्ग्रेसले ल्याउँदाखेरि रिस गर्नुभयो तपाईँहरूले, के हो त त्यसो भए?
होइन, त्यो विषय होइन, म अर्को विषयमा पनि आउँदैछु।
त्यसो भए
कहिलेकाहीँ मनले नमान्दा नमान्दै पनि होइन, आग्रही हुँदा पनि, पूर्वाग्रही हुँदा पनि अनि सत्य चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने सबैले स्वीकार गर्नुपर्छ। सत्य स्वीकार गर्न सक्नुपर्छ। त्यो हाम्रो के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ त्यो कर्तव्य हो, धर्म हो, नैतिकता पनि हो, चरित्र पनि हो, आदर्शता पनि हो। काङ्ग्रेस अन्तर्राष्ट्रिय इन्टरनेसनल पोलिटिक्समा चाहिँ के छ भन्नुहुन्छ भने एउटा डेमोक्रेटिक फोर्सका रूपमा परिचित छ।
यहाँ चाहिँ इन्टरनल पोलिटिक्समा यिनीहरूले के क्रिया गरे प्रजातन्त्रका विरुद्धमा त्यो आफ्नो ठाउँमा छ, तर अन्तर्राष्ट्रिय लेन्स जुन छ नि, लेन्सबाट काङ्ग्रेस के छ भन्नुहुन्छ भने के अरे डेमोक्रेटिक फोर्सका रूपमा परिचित छ।
ओके डाक्टर साहब, म यहाँ नजिक रोकेँ, तपाईँले एकैछिन रोकेँ यहाँ नजिक, किनभने म काङ्ग्रेसको पृष्ठभूमिमा आउनेछु।
त्यो भन्नु म एकैछिन थोरै म होइन, मैले त्यो राजासँग जोड्न खोजेको किन भेटघाटकै प्रश्न हो।
ओके ओके भन्नु। Okay okay.
त्यसपछि बेलायतको तपाईँले इतिहास हेर्नुभयो, स्पेनको हेर्नुभयो, कम्बोडियाको हेर्नुभयो, अनि फ्रान्सको पहिलो राजसंस्था पुनर्स्थापनाको पछि गयो आएन त्यो बेग्लै कुरा। त्यसपछि स्पेनमा दुईचोटि यी सबैमा चाहिँ तपाईँले ध्यान दृष्टिले हेर्नुभयो भने के देखिन्छ भने डेमोक्रेटिक फोर्सले नै अन्तर्राष्ट्रिय जगतले डेमोक्रेटिक फोर्स भनेर रिकग्नाइज गरेको फोर्सले नै राज संस्था पुनर्स्थापना गरेको छ, होइन?
ओके ठिक छ, म त्यहाँ आउनेछु।
हो, अब विषय कहाँनिर जोडियो, अब जोडियो भने यता काङ्ग्रेस बच्न नसक्ने, अन्तर्राष्ट्रिय जगतमा चाहिँ सुपरिचित भएको त्यो जुन डेमोक्रेटिक फोर्स छ नि, त्यो फोर्सबाट मात्र राज संस्था पुनर्स्थापनाका सम्भावनाहरू देखिने हो। त्यसको परिणाम पूर्णबहादुर खड्का, श्रीपाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको शरणागति गएको अवस्था चाहिँ त्यो
ओके, तपाईँले अघि के भन्नुभयो भने दुर्गा प्रसाईको विषयमा धेरै बोल्दा राम्रो हुँदैन, उनी आफ्नो चरित्र बेला बेलामा परिवर्तन गरिराख्छन् भन्नुभएको छ। तर समाजले दुर्गा प्रसाईकै कुराहरू एकदमै सुनिरहेको अवस्था छ। तपाईँहरू जस्ता बौद्धिक लेभलका मानिसहरूले समाजलाई बुझाउन नसक्नु भएको हो कि अथवा समाजलाई बुझाउन कोसिस नगर्नु भएको हो कि के हो? दुर्गा प्रसाई त्यस्ता चरित्रका व्यक्ति हुन् भने तपाईँले समाजलाई बुझाउनु पर्यो नि त। तपाईँहरूका कुरा समाजमा यो व्यक्ति यस्तो हो भनेर त प्रश्न पारिदिनु पर्यो नि त डाक्टर साहब। मैले भन्नु खोजेको के हो भने दुर्गा प्रसाईले राजा ज्ञानेन्द्र शाहलाई गाली गरिरहेका छन् भने उनी अहिले दिल्लीमा बसिरहेका छन्। सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ 22 गतेका निम्ति उहाँलाई संवादका निम्ति बोलाइसकेको अवस्था छ। राज संस्था पक्षसहित राजालाई अगाडि बढाउनुपर्छ भनेर संवादमा यो सरकारले बोलाउने, तपाईँहरूका मुद्दा पनि दुर्गा प्रसाईले नै उठाउनु पर्ने, फेरि तपाईँहरूले नै समाजलाई पनि कुरा राम्रोसँग नबुझाइदिने, फेरि दुर्गा प्रसाईका कुरा समाजले सुन्नुपर्ने अवस्थामा पुगिदिनु पर्ने।
होइन।
यसमा चाहिँ प्रश्न के पारिदिनु पर्यो भने डाक्टर साहबले चाहिँ दुर्गा प्रसाईले जुन किसिमले राजा ज्ञानेन्द्रलाई गाली गरेका हुन् र यो सरकारसँग जुन किसिमले उनी संवादमा अगाडि बढिरहेका छन्, यो ठिक हो या अथवा गलत हो, के हो डाक्टर साहब भनिदिनु?
होइन, यसमा के छ भन्नुहुन्छ भने तपाईँले जुन व्यक्तिहरूको नाम लिइराख्नु भएको छ नि, यो नाम लिन त्यति जरुरी छैन क्या। त्यो मैले
तपाईँले छैन भनिराख्दाखेरि फेरि 20 लाखको पैसा त छुट भइसक्यो जनतालाई।
भन्न खोजेको विषय हामीले के चर्चा गरिराखेका छौँ भने मुलुकको भाग्य भविष्यसँग जोडेर प्रश्नहरू उठाएका छौँ हामीले चाहिँ।
ओ ओ ओ
अनि यो विषयमा पात्र त्यति महत्त्वपूर्ण हुँदैन र कसैका विषयमा चाहिँ नि सामान्यतया कसैका विषयमा छ नि, कसैका विषयमा चाहिँ नि हामीले चाहिँ यो अनैतिक, यो चरित्रवान, यो कारण, यसको यो कारण भन्ने त्यति उपयुक्त हुँदैन।
अँ अँ अँ
र मात्र हाम्रो कन्सर्न चाहिँ के हो भन्दाखेरि हाम्रो कन्सर्न चाहिँ के हो भने मुलुक कसरी उन्मुक्ति प्राप्त गर्छ क्या, मुलुक कसरी रूपान्तरित हुन्छ, कसरी विकसित हुन्छ। अनि के अरे 20 लाख ऋण मिनाले मुलुकमा समृद्धि आउँछ त?
तर सरकारले चाहिँ त्यही 20 लाखको ऋणलाई चाहिँ सहुलियत दिने र दुर्गाको मागलाई सम्बोधन गर्न अगाडि बढिसक्यो।
होइन, म भन्दै होइन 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 होइन, हामी मुलुक रूपान्तरणको प्रश्न गरेका छौँ। 20 लाख मिना गर्ने भनेको कस्तो कुन लेभलको विषय हो त्यो तपाईँको भन्नुहुन्छ भने एउटा क्रियावली राज्यको सबैभन्दा तल्लो तहबाट सम्बोधित हुने विषयहरू हुने यी विषय भनेको होइन। त्यस कारणले जसले जुन तहमा हुन्छ, जुन स्तरमा हुन्छ, जुन मर्यादामा हुन्छ, जुन मापदण्डमा हुन्छ, जुन ज्ञानमा हुन्छ, जुन विवेकमा हुन्छ, उनीहरूका बिचमा चाहिँ त्यो विषय छलफल हुने हो।
ओके ठिक छ।
अघि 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 तपाईँले भन्नुभयो नि पूर्णबहादुर खड्का किन राजा ज्ञानेन्द्रको मा शरणागति गयो भन्दाखेरि यो विषय चाहिँ के हो भन्नुहुन्छ भने राज्यको एउटा स्ट्राटेजिक ओपिनियन चाहिँ ले त्यो प्रश्नले भ्यालु राख्यो र 20 लाख गर्यो अथवा कुनै अस्पतालमा यतिवटा कोटा वितरण भए, यतिवटा कोटा थपिदियो, 2 लाख रुपियाँ ऋण मिना गर्यो भन्ने विषय चाहिँ कस्तो विषय हो भने यो राज्यको क्रियावलीका विषयहरू हुन् क्या, यो तल्लो तहबाट गरी सम्बोधन गरिने विषयवस्तुहरू हुन्। त्यस कारणले हामीले जब यो त्यसै गरी त्यो जुन 2 लाख मिना गर्न 20 लाख मिना गर्नका निमित्त गरिरहनु पर्ने जुन क्रिया छ नि, त्यो क्रियाका निमित्त दुर्गा प्रसाईहरू जस्ता मान्छेहरू बारम्बार उत्पत्ति नहोस्, विकास नहोस् भनेर राज्यको चाहिँ त्यो माथिल्लो लेभलबाट त्यो किसिमको प्रबन्ध गराउने गरी हामी त्यो विषयमा छलफल गर्न चाहिँ अलिक बढी उपयुक्त हुन्छ क्या।
ठिक छ, ठिक छ। त्यसो भए मलाई अन्तिम प्रश्न, दुर्गाको विषयमा अन्तिम प्रश्न सोध्छु, त्योभन्दा म फेरि फेरिमा जाँदैन। पूर्णबहादुर खड्काले राजा ज्ञानेन्द्रसँग भेटिसकेपछि, त्यो भेटेको थाहा पाइसकेपछि दुर्गा प्रसाईले ज्ञानेन्द्र शाहलाई गाली गरेका हुन्। त्यसो भए राजा ल्याउनका लागि तम तयार भएका दुर्गा प्रसाईले एकाएक युटर्न हुनुको कारण चाहिँ काङ्ग्रेसले गएर भेटिसकेपछि हो। त्यसो भए
होइन, त्यो विषय त त्यो विषयको बिचमा सार्थ मैले तपाईँलाई अघि नै भने होला, जस्तो तपाईँको विशेष गरिकन नववादीहरू र विशेष गरिकन कम्युनिस्टहरू, कम्युनिस्टको क्यारेक्टर है, मार्क्सवादी क्यारेक्टर भनौँ न यसलाई, मार्क्सवादी चरित्र भनौँ। मार्क्सवादी चरित्र के हुन्छ भन्नुहुन्छ भने, मैले पार्टिकुलर मान्छेको नाम लिएको छैन है फेरि। मार्क्सवादी चिन्तन बोकेकाहरू के हुन्छन् भने अत्यन्त धेरै अवसरवादी हुन्छन्, अत्यन्त धेरै मनचिन्ते हुन्छन्, अत्यन्तै सङ्कीर्ण हुन्छन् र अत्यन्तै दृष्टिहीन हुन्छन्। अथवा तपाईँलाई अहिले फाइदा हुनेछ, त्यस कारणले कम्युनिस्टहरूको चस्माबाट पैसा बाहेक मात्रै देख्छ, अरू देख्दैन, बुझ्नुभयो भएन? अनि नक्कली राजावादीहरूको चस्माले अगाडिपट्टि केही पनि देख्दैन। त्यस कारण तपाईँले पनि एकचोटि विचार गरिरहनु होला, राजावादी हुँ भन्ने अहिले नववादीबाट राजावादी भएका अधिकांश मान्छेहरू चाहिँ कालो चस्मा लगाएको हुन्छ।
भनेपछि दुर्गा प्रसाई जस्ता व्यक्तिहरू नक्कली राजावादीहरू, यिनीहरूले ढुङ्गी पिटेका थिए, उनीहरूले नाम पिटेका थिए, राजाको नाम लिएर जपेका थिए, जनतालाई भ्रम छ अरे।
होइन दुर्गा, होइन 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 होइन, मैले कसैलाई पार्टिकुलर भनिनँ, एज अ होल कार्य के अरे चाहिँ नि तपाईँको कालो चस्मा लाउनेले अगाडि मान्छे देख्दैन क्या, तर कम्युनिस्टको चस्मा लेन्स जुन हुन्छ नि त्यसले पैसा मात्रै देख्छ।
त्यसो भए
अहिले तपाईँ म कम्युनिस्टको चाहिँ मार्क्सवादी भए तपाईँलाई अहिले मैले पैसाको बिटो देख्थेँ, बुझ्नुभयो नि? त्यसैले मार्क्सवादीको चस्मा र राजावादीको चस्माले देख्ने विषयहरू यी हुन्। मैले भन्न खोजेको विषय के भने जो नववादी हुन्छ नि, मौसम अनुसारको विचार परिवर्तन गरिरहने एउटा पार्टिकुलर व्यक्ति होइन, त्यो कुनै पनि व्यक्ति उसको कहिले पनि दूरदृष्टि हुँदैन, अत्यन्त सङ्कीर्ण हुन्छ। अहिले के हुन्छ, अहिले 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 चाहिँ के हुन्छ भन्ने विषयका सन्दर्भमा मात्रै राजावादीले चाहिँ के अरे तपाईँको चाहिँ नि नववादीले देख्ने हो। त्यस कारणले देखियो होला, देखिसकेपछि अब उनलाई आरिस आयो होला, भएन होला, आग्रह रह्यो होला, पूर्वाग्रह रह्यो होला, त्यो हामीलाई थाहा छैन।
होइन, हजुरले प्रश्न भनिदिनु पर्यो, सिधा भनिदिनु पर्यो, जनताले बुझ्ने भाषाबाट भनिदिनु पर्यो।
तर चाहिँ म के भन्छु भने त्यो प्रसङ्ग चाहिँ जोडिएन होला।
डाक्टर साहबले चाहिँ जनताले बुझ्ने भाषाबाट भनिदिनु पर्यो कि दुर्गा प्रसाईले जसरी गाली गर्न थाले, युटर्न गर्न थाले, राजाबाट उनले फाइदा नदेख्ने भइसकेपछि चाहिँ दुर्गा राजालाई गाली गर्न थाले, अथवा उनले चाहिँ नेगेटिभ सेन्सबाट राजालाई हेर्न थाले, फाइदा र घाटाको नजरबाट हेर्न थाले।
म चाहिँ मैले हजुर अब होइन, ठ्याक्कै यो प्रश्नको उत्तरमा अब उत्तर दिँदाखेरि म के भन्न बाध्य भएँ भने दुर्गा प्रसाईले त्यसरी सोचेनन् होला, तर अधिकांश नववादीहरू प्रत्येक मुद्दालाई चाहिँ अवसरसँग जोड्छ, फाइदासँग जोड्छ, तत्काल खोज्छ।
सिधा अर्थमा भनिदिनु पर्यो डाक्टर साहबले। ओके, त्यसो
त्यस कारणले चाहिँ हामी यो प्रश्नको उत्तर चाहिँ त्यो ढङ्गले बुझ्न
भए राज संस्था पक्षधरहरूले अहिलेसम्म पनि राजाको नाम जपेर अगाडि बढिरहेका थिए, उनीहरूले सत्तामा ल्याउनका लागि विभिन्न प्रयासहरू गरिरहेका थिए, असफल भए ती प्रयासहरू। असफल हुनुको मुख्य कारण भनेको चाहिँ ब्यालेन्स क्या, पैसाको हिसाब किताब भएन अथवा लेखाजोखा भएन, आफूलाई घाटा हुने जस्तो भएको कारणले गर्दा नाम मात्रै लिने गरे, फाइदा हुने जस्तो देखेनन्, घाटा हुने जस्तो भएको कारणले गर्दा राजावादीहरूले राज संस्था फर्काउनका निम्ति असफल भएका हुन्। हामीले यसरी पनि बुझ्न सक्छौँ।
होइन। तपाईँले चाहिँ राजसंस्थावादी भनेर कसलाई भन्नुभयो भन्नुहोस् त?
सबैलाई राज संस्था जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको कुराकानी गरौँ, दुर्गा प्रसाईको कुराकानी गरौँ, कमल थापाको कुराकानी गरौँ, त्यसपछि गएर जगमान गुरुङ जस्ता व्यक्तिहरू कुराकानी गरौँ, जो जति राज संस्थावादी संस्थाहरू छन् तिनका कुराकानी गरौँ भनेर।
जस्तै हो, प्रश्न कहाँनिर छ भन्नुहुन्छ भने सबभन्दा पहिला हामीले के बुझौँ भने नेपालमा पञ्चायत फाल्ने को?
नेपाली काङ्ग्रेस,
पञ्चायत फाल्ने
विभिन्न राजनीतिक दलहरूका व्यक्तिहरू, नेपाली जनता को हो त त्यसो भए?
कहाँ नेपाली काङ्ग्रेस हुन्छ, कहाँ नेपाली जनता हुन्छ? पञ्चहरूले फालेको हुन्।
पञ्चहरूले फालेका हुन्।
अनि तपाईँको नेपालमा त्यो बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र भन्ने जुन विषय छ नि, त्यो कसले फालेको भन्नुहोस् त? त्यो पञ्चहरूले गठन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले फालेको हो। तपाईँको जन्ममिति कहिले हो?
2053 साल
हो, त्यही बेलै 2051 सालको निर्वाचनभन्दा पछाडि पोलिटिकल प्रोस्टिट्युसनको चाहिँ सुरुवात गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले हो। सबभन्दा बढी राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू संसदको चाहिँ कहिले लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बनाउने, कहिले सूर्यबहादुर चन्द प्रधानमन्त्री बनाउने, कहिले मनमोहन के अरे गिरिजाप्रसाद कोइरालाको पछाडि लाग्ने, कहिले चाहिँ तपाईँको चाहिँ मनमोहन अधिकारीका कम्युनिस्टका पछाडि लाग्ने, राष्ट्रिय सभामा काङ्ग्रेसबाट एउटा आउने, कम्युनिस्टबाट अर्को आउने, राजनीतिक वेश्यावृत्तिको प्रारम्भ पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले खोलेको। त्यो बहुदलीय प्रजातन्त्र चाहिँ फ्याँक्नमा जति काङ्ग्रेस एमालेको पातकता छ त्योभन्दा दुई गुणा बढी पातकता पञ्चहरूको छ।
भनेपछि यिनीहरूबाट
अनि अब अझ म भन्दैछु यिनीहरूले के गरेन,
के गरेनन्?
त्यो 20 सिटको जुन थियो नि, काङ्ग्रेस एमाले लगभग लगभग 40-42 वर्षमा नगरेको अपराध यिनीहरूले गरे, पञ्चहरूले गरे र राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो।
पञ्चहरूले गरे।
महाकाली सन्धि कसले गरेको?
राष्ट्रिय प्रजातन्त्र पार्टी, राणाजी हुनुहुन्छ, एकजना राणाजी हुनुहुन्छ।
शेरबहादुर देउवाले होइन नि त्यो गरेको, त्यो त केही बुझ्दै बुझ्दैन थियो, त्यसले केही जानेकै थिएन। शासकीय योग्यता भन्ने गिरिजाप्रसादमा छँदै थिएन। गिरिजाप्रसादमा शासकीय योग्यता भए आतङ्कवाद जन्म हुन्थ्यो। त्यस कारणले तपाईँले यो राजावादी भन्ने छ नि, अहिलेसम्म तिनीहरू राजाको स्ट्याटस के हुन्छ संविधानमा भन्ने अहिले कुनै पनि राजावादीलाई थाहा छैन।
त्यसो भए राष्ट्रिय
अनि अर्को पनि भन्यो, पशुपति शमशेर बेलायत पढे होइन, बेलायतमा संवैधानिक राजतन्त्र एकचोटि अन्तर्वार्ता लिन जानुहोस् न, बेलायतमा संवैधानिक राजतन्त्र छ भनेर भन्यो भने त टेक्स्ट देखाउनुहोस् त भनेर सोध्नुहोस् त।
कस्तो राम्रो कुरा गर्नुभयो डाक्टर साहबले चाहिँ। डाक्टर साहबले चाहिँ
अनि त्यो अर्को पिएचडी गरे पनि छ फेरि त्यहाँ, त्यो डाक्टर प्रकाश चन्द्र लोनी भन्ने बेलायतको एउटा प्राइमेरी टेक्स्ट, त्यसले पिएचडी गरे उनीहरूले प्राइमेरी टेक्स्ट र सेकेन्डरी टेक्स्ट पनि भने मैले, एउटा प्राइमेरी टेक्स्ट र सेकेन्डरी टेक्स्ट चाहिँ बेलायतको ल्याउनुहोस् त, राजाले कन्स्टिट्युसनल मोनार्की भनेको भनेर सोध्नुहोस् त।
अब ठ्याक्कै पोइन्टमा हो है डाक्टर साहब।
अब तिनले अनि फेरि तपाईँले प्रश्न के गरिदिनु भयो भने तिनलाई राजावादी देखिदिनु
त्यसो भए ठ्याक्कै अब पोइन्टमा हो है डाक्टर साहब। राज संस्था फर्किनका निम्ति राजावादी भनाउँदाहरू जो नाम चलेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा विभिन्न व्यक्तिहरू, उनीहरूबाट सम्भव थिएन। त्यो सम्भव नभएको कारणले गर्दा नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको भेटघाटले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि चिडिएको अवस्था छ र अब राज संस्था फर्किन्छ भने त्यो हो काङ्ग्रेसले मात्रै फर्काउन सक्छ र अन्य व्यक्तिहरूले फर्काउन सक्छन् भन्ने पोइन्टमा हामी पुग्न सक्छौँ। हामीले त्योभन्दा अन्यथा लाग्न सक्छ?
भयो। हो, यो विषय जुन छ नि, यो विषय चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक चेतनाको उत्तर यो हो,
काङ्ग्रेसले नै फर्काउँछ, सम्भव छैन अरूले फर्काउन।
अरू कसैले गर्दैन।
काङ्ग्रेसले जुन कार्यवाहक सभापति पूर्णबहादुर खड्का त्यहाँ गएर भेट्नुभयो, तपाईँले फोटो पनि हेर्नुभयो, तपाईँले फोटो पनि सार्वजनिक गर्नुभएको छ। भन्नुको तात्पर्य अब काङ्ग्रेसले र शेरबहादुर देउवाको हलचल चलिरहेको छ। जुन महाधिवेशन हुँदैछ, महाधिवेशन अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ, देशमा राजनीतिक उथलपुथल पुनः हुन्छ। त्यसो भए
होइन। यसमा विषय चाहिँ के छ भन्नुहुन्छ भने अहिले हामी 21औँ शताब्दीको प्रविधि मैत्री जमानामा छौँ कि अहिले इन्टरनल पोलिटिक्सभन्दा इन्टरनेसनल पोलिटिक्सको भूमिका संसारका सबै देशमा त्यो हुन्छ, भइराखेको छ। जस्तो बुर्किना फासोकै उदाहरण दिउँ, युक्रेनकै उदाहरण दिउँ, बङ्गलादेशकै उदाहरण दिउँ, इभन पाकिस्तानकै उदाहरण दिउँ, अहिले चाहिँ भारतको पोजिसन हेरौँ, ती पनि हेरौँ होइन।
यही नजिकै हाम्रो बङ्गलादेशकै उदाहरण दिउँ न, उदाहरण दिउँ हो।
त्यस कारणले मैले अघि नै यो पहिलो प्रश्नमा नै के भने भने नेपालमा यदि कसैले राष्ट्र संस्था पुनर्स्थापना गर्यो भने काङ्ग्रेसले नै राष्ट्र संस्था पुनर्स्थापना गर्छ र त्यसको जग कृष्णप्रसाद भट्टराई हुन्।
कस्तो राम्रो कुरा गर्नुभयो क्या डाक्टर साहबले चाहिँ।
कृष्णप्रसाद भट्टराई हुन्, त्यसको जग नेपाली काङ्ग्रेसको अरू होइन नि। फेरि गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई हुन्।
सम्भव छ? देख्नुहुन्छ काङ्ग्रेस उहाँहरू त स्वर्गवास भइसक्नुभयो त डाक्टर साहब।
यिनीहरूबाट यिनीहरू होइन होइन हो जग, मैले उनीहरूको जग, उनीहरूको दृष्टिकोण, उनीहरूको आचरण, उनीहरूको व्यवहार, उनीहरूको स्वभाव, उनको राजनीतिक डायलग, उनले राजनीतिक के अरे दिएका विचारहरू, त्यो विचारमा जो जो काङ्ग्रेसहरू अहिले बसेका छन् नि, बसेका छन् र बाँचेका छन् भनौँ न, काङ्ग्रेस वास्तवमा काङ्ग्रेस ती मात्रै हुन्।
जग चाहिँ कसरी भन्नुहोस् त, कसरी जग? अरू चाहिँ नक्कली काङ्ग्रेस हुन्
जो यी अरू कलोवादीहरू हुन्, भुसियाहरू हुन्, रैतीहरू हुन्, दलालहरू हुन्। बाख्रा चोर्ने पनि काङ्ग्रेस हुन्छ, घडी चोर्ने काङ्ग्रेस हुन्छ, सहकारी ठग्ने, स्वास्नीलाई ठगको ठगी, स्वास्नीलाई सहकारी ठग बनाउने, आफू चाहिँ नेता हुने भन्ने काङ्ग्रेस हुन्छ?
हुँदैन।
हुन्छ त त्यो काङ्ग्रेस हुन्छ त्यस्तो? कृष्णप्रसाद भट्टराई जस्तो छाता समात्ने हुन्छ काङ्ग्रेस? गणेशमान जस्तो प्रधानमन्त्री हो भन्दा म हुन्न, मेरो साथी काबिल छ म भन्दा भनेर अर्कालाई दिने हुन्छ काङ्ग्रेस?
कहिलेसम्म यो सम्भावना देख्नुहुन्छ? राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ तपाईँले?
विकल्पै छैन, नभए बाँचिन्न।
बाँचिन्न?
काङ्ग्रेस पार्टी कहाँ बाँच्छ अब?
किन बाँच्दैन काङ्ग्रेस पार्टी?
कसले राष्ट्र राजनीति हो ऊ यहाँ तलतिरपट्टि हेर्नु न, तलतिरको काङ्ग्रेस के भएको छ?
नेपालको पुरानो राजनीतिक दल हो डाक्टर साहब। ए इन्डियाको काङ्ग्रेस
हो के भएको छ? इन्डियाको काङ्ग्रेस के भएको छ?
हो,
त्यसैको भारतीय सङ्गठन हो यो, स्थापना गर्दा बीपी कोइरालाले
त्यसकै भातृ सङ्गठन हो।
भारतीय सङ्गठनका रूपमा विकास गरेका हुन्। ज्योति बसुको भारतीय सङ्गठन हो नेकपा एमाले, अहिलेको नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी।
त्यसो भए महाधिवेशन अगावै अथवा महाधिवेशन पछि राज संस्था फर्केन भने देश रहन्छ रहँदैन त्यतातिरको पनि चिन्ता रह्यो र काङ्ग्रेस पनि रहन्छ रहँदैन।
काङ्ग्रेसका निमित्त छ नि, काङ्ग्रेसका निमित्त जीवन प्राप्त गर्ने काङ्ग्रेस अहिले क्यान्सर रोगले ग्रस्त छ,
काङ्ग्रेसमा क्यान्सर रोगले ग्रस्त छ
जति सक्यो छिटो उपचार गर्न सक्यो काङ्ग्रेस बाँच्छ, नभए सकिन्छ। राजाको आवश्यकताले होइन, काङ्ग्रेसको आवश्यकताले राजा आउँछन्।
काङ्ग्रेसको आवश्यकताले। अनि गगन थापाहरू युवा नेताहरूले मान्लान् त भने यो सम्भावना देख्नुहुन्छ तपाईँले?
कहाँ त्यो नेता हुन्छन् त्यस्ता, त्यो योग्यताको नेता हुन्छ
शेखर कोइरालाले मान्छन् त्यसो भए?
कसले?
डाक्टर शेखर कोइरालाले
काङ्ग्रेस हो भने मान्नु परेन, कृष्णप्रसादको उत्तराधिकारी हो भने मान्नु परेन, गणेशमानको उत्तराधिकारी हो भने मान्नु परेन।
बीपीकै उत्तराधिकारी हो भने पनि त मान्नुपर्ने अवस्था रहला नि त।
बीबीको चाहिँ अलिक फरक कन्टेस्ट छ।
फेरि बीपीले त भनेका थिए नि त, मेरो घाँटी मुनि राजाको पनि घाँटी जोडिएको छ।
बीपी कोइरालाको बहुरूप छ। बीपी कोइराला वास्तवमा पोलिटिसियन भन्दा एउटा के अरे तपाईँको चाहिँ नि साहित्यकार, यौन साहित्यकार हुन् उनी चाहिँ, बुझ्नुभयो नि, उनी यौनिक हुन्, बुझ्नुभयो नि। त्यस कारणले बीपी कोइराला कम राजनीतिकै बढी साहित्यकार हुन्। परिस्थितिले उनी सभापति हुनु पर्यो अथवा पार्टीको नेतृत्व गर्नु पर्यो, प्रधानमन्त्री हुनुपर्ने भयो, त्यो बेग्लै विषय हो। बीपी कोइराला भनेको चाहिँ के भने फ्राइडवादी साहित्यकार हुन्, यौनिक साहित्यकार हुन् भनौँ, अहिले अत्यन्त रोमान्टिसिजम।
त्यसो भए
त्यस कारणले चाहिँ कृष्णप्रसाद भट्टराईहरूको जुन काङ्ग्रेस छ नि, कृष्णप्रसाद भट्टराईहरूको काङ्ग्रेस हो भन्ने हो भने काङ्ग्रेसको अगाडि अरू केही पनि विकल्प छैन। राज संस्था पुनर्स्थापना भएन भने काङ्ग्रेस पार्टी भन्ने अब यति नै हो भने बुद्धा पनि हुन्छ।
डाक्टर साहब, काङ्ग्रेसले त काङ्ग्रेसका कार्यवाहक सभापति गएर भेटिसकेपछि नेकपा एमाले र नेकपा अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने छ माधव कुमार नेपाल र प्रचण्डको, उहाँहरूले स्वीकार गर्नु होला त? काङ्ग्रेसले मात्रै स्वीकारेर यो देशमा राज संस्था फर्किन सक्ने सम्भावना देख्नुहुन्छ र तपाईँले? एमाले छ, प्रचण्डहरू छन्, यिनीहरूले पनि त विद्रोह गर्न सके नि त।
त्यो त यता सुन्नुहोस्, कम्युनिस्ट भनेको के हो भन्नुहुन्छ भने मैले फेरि दोहोऱ्याएँ, नम्बर 1 व्यभिचारी, नम्बर 2 भ्रष्टाचारी, नम्बर 3 यिनीहरू अत्यन्त ठुलो चाहिँ नाटककारहरू।
त्यसो भए
त्यो कम्युनिस्ट पार्टीमा चाहिँ बिछटियो भने राजाको गीत गाउने। अहिले भीमरावले अस्ति के हरकत गरेको थियो हेर्नु भएन?
नेकपा एमाले भन्नुभयो
होइन, त्यो होइन नि, त्योभन्दा अगाडि जो नेकपा एमालेबाट निस्किसकेपछि राजाको गीतगान गान गरेर नथाके होइन, अहिले कहाँ गयो त त्यो?
ताकेका हुन्, नेपाली कम्युनिस्ट पार्टीमा जानुभयो।
हो, नागराजसँगै गयो, पतञ्जलीसँगै गयो, क्यान्टोनमेन्टसँगै गयो होइन। अब तिनले समर्थन गर्नु र तिनले समर्थन नगर्नु के हुन्छ परिणाम?
भूराजनीतिदेखि
हिजो अब फेरि तपाईँले भन्न सक्नु होला, फेरि हिजोको हिजो अहिले दिन्छ त कलो कलो दिन्छ त, अब
देशमा के हुन्छ डाक्टर साहब? अब
केही पनि हुँदैन।
केही पनि हुँदैन। जहिले यस्तै भइरहेको छ देश चाहिँ।
नेपाली काङ्ग्रेसले राजसंस्थात्मक शासन प्रणालीको तर्फमा उन्मुख अगाडि बढ्यो भने राजसंस्था पुनर्स्थापना हुन्छ। नेपालको राजसंस्था पुनर्स्थापना हुनु भनेको नेपालको भविष्य हो,
राज संस्था फर्किँदैमा नेपालको भविष्य कसरी रहन्छ डाक्टर साहब?
होइन? जसरी बेलायतको रह्यो त्यसै गरी रहन्छ।
अन्तर्राष्ट्रिय अमेरिका, भारत, चीनले चाहन्छन् त त्यसो भए राज संस्था नेपालमा?
कसले राजा राख्ने नराख्ने भन्ने विषय त नेपालीको हो नि,
भारतको र अमेरिकाको चीनको सङ्केत भएन भने त सम्भवै छैन नि।
कसले होइन। त्यो त हामीले के भन्यौँ भने कहिलेकाहीँ भतुवाहरूले हामीलाई त्यस्तै सिकाइदिन्छन् नि, भतुवाहरूले सिकाउने। यो मोबाइल पो विदेशबाट आउने बनायो त, अनि यहाँको चाहिँ संसदमा बस्ने मान्छे त नेपाली नै हुनुपर्ने होला नि त। त्यस कारणले अब भतुवाई हली मालिक परिवर्तन भइसकेको छ, अब चिन्ता नगर्नु त भइसकेको छ।
मालिक परिवर्तन भइसक्यो। मालिक को छ यति बेला?
अहिले पूर्णबहादुर खड्काको शरणागति, म त्यही शब्द भन्छु, पूर्णबहादुर खड्काको शरणागति गति जुन भएको छ राजा ज्ञानेन्द्रको पाउमा, हो त्यही हो अब मालिक, बुझ्नुभयो नि? त्यसलाई मालिक नमानेसम्म राजाले शेरबहादुर देउपालाई पिटिया थिए,
थिएन।
अनि
जेल
राजा भएन भने काङ्ग्रेस पिटिन्छ भन्ने पुष्टि भएन। तपाईँले अझ अझ सुन्नुहोस् न, अझै सुन्नुहोस्, अस्तिको यो जेनजेड आन्दोलनभन्दा पछाडि के भयो तपाईँलाई थाहा छ?
त हालेका थिए नि त। भन्नुहोस् न।
प्रचण्डलाई लुकाइयो, सेनाको ब्यारेकमा थिए भनियो,
सिंहदरबारमा।
लुकेको थियो प्रचण्ड, लुकेको थियो। प्रचण्डलाई के गरियो? लुकाइयो। जसले नेपाली सेनाको हुर्मत लिएको थियो, नेपाली सेनालाई बलात्कारी सेना भनेर परिभाषित गर्यो। अहिले पनि उसका भतुवाहरू त्यो वाक्य बोलिरहेका अवस्था छ, उसलाई लुकाइयो। अनि केपी ओलीलाई बालुवाटारबाट भगाइयो।
कसले भगाएको?
कसले भगायो होला?
नेपाली सेनाले
अनि को हुन्छ?
केपी ओलीलाई भगाए
नेपाली सेनाको हेलिकप्टर होइन त्यो।
हो।
अनि शेरबहादुरलाई पिटाइयो। उसलाई लुकाउन सक्ने, उसलाई भगाउन सक्ने, उसलाई पिटाउन सक्ने, उसलाई चाहिँ बचाउन किन सकिएन? राजा आएनन् भने काङ्ग्रेस त्यसै गरी पिटिन्छ,
फेरि पनि पिटिन्छ
पिटिन्छ।
भनेपछि काङ्ग्रेसीहरूले बुझे, बल्ल बुझे
बुझ्नुपर्छ, कहाँ बुझ, नबुझे त सकियो। अब अहिले निर्वाचनमा काङ्ग्रेस अहिले त्यो केन्द्रीय कमिटीबाट बाहिर गएको छ, अनि
छैन, गइसक्यो त। 21 फागुन 21 गतेको निर्वाचनमा सबै
होइन, उसले निर्वाचन अर्को विषय हो, मुखले बोल्ने अर्को विषय हो, होइन, निर्णय गर्ने अर्को विषय हो, होइन, भन्न त जे भने पनि भयो नि,
निर्णय नै गरिसक्यो त केन्द्रीय समितिले त। महाधिवेशन पनि गर्छौँ भनिसक्यो, निर्णय गरेको छ, महाधिवेशन गर्छ।
होइन, महाधिवेशन गर्छ होइन, गर्ला, त्यो बोल्न त पाइयो नि।
काङ्ग्रेसको टाउको गगन थापाको टाउकोमा थोपर दिएको छ।
अनि चुनाव जित्ने त मतदातालेबाट होला नि त, गाउँमा जानुपर्ने होला नि त, सक्छ जान?
हो, किन सक्दैन काङ्ग्रेस?
कसले? राजसंस्था पुनर्स्थापना नभइकन काङ्ग्रेस गाउँमा जानै सक्दैन।
कहिलेसम्म सम्भव छ? राज संस्था कहिलेसम्म फर्किन्छ?
अब उनीहरूको आवश्यकता कहिलेसम्म हुन्छ त्यसले फर्किन्छ।
उनीहरूको आवश्यकता हो कि विदेशीको आवश्यकता हो?
विदेशीको होइन, नेपाली जनताको आवश्यकता हो राजसंस्था पुनर्स्थापना गर्नु।
पूर्णबहादुर खड्काले त यतिसम्म भन्नुभयो अरे कि हामी चाहिँ कार्यवाहक सभापति पूर्व गोपालमान श्रेष्ठले भनिसक्नु भएको थियो पत्रकार सम्मेलन मार्फत, उहाँकै पक्षमा छौँ, उहाँले जे बोल्नु भएको थियो त्यही लाइनमा भएको कारणले गर्दा म तपाईँसँग भेटेको सरकार भन्नुभयो अरे पूर्णबहादुर खड्का।
उपाय छैन।
उपाय नै छैन
यिनीहरू त कारिन्दा न हुनु, यिनीहरूको त योग्यता कहाँ छ त, बुझ्नु?
भने शेरबहादुर देउवाले नै भेट्न पठायो त्यसो भए पूर्णबहादुर खड्कालाई।
अनि उसको कार्यभाग होइन त, उसको कार्यभाग होइन त सभापति।
उसको कार्य काङ्ग्रेसमा त विद्रोह सिर्जना भइरहेछ त, शेखर कोइरालाले विद्रोह गरिरहेका छन् त, महाधिवेशन नियमित महाधिवेशन हुनुपर्छ भनेर
कसरी त्यहाँ त त्यो कहाँ तपाईँ यता सुन्नुहोस् न, के हुन्छ भन्नुहुन्छ भने त्यसलाई विरुद्ध मानिन्छ त?
उहाँले तोकिसक्नु त।
होइन, बोल्ने कसैले बोल्नु, मैले अपशब्द त त्यसरी बोलिनँ, मुखबाट बोलेको कि कहाँबाट बोलेको?
किन उहाँले बोलेको कुरा त भयो त, सभापतिले त पुर्याइदिए त शेरबहादुर देउवाले।
त्यो कसले के पुरेको?
महाधिवेशन गराउने 26 गतेबाट, पुसको 26 गतेबाट
हुन्छ त्यो विषय। त्यसले के अर्थ राख्छ र?
को आउँछ त्यसो भए सभापति काङ्ग्रेसको?
काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले जो चाहन्छन् त्यही हुन्छ, आफूले चाहे आफू हुन्छन्, नभए शेरबहादुर देउवाले जो चाहन्छ त्यही हुन्छ।
आफूले दुईटामा दुई पटकभन्दा धेरै सभापति बन्न चाहँदैन काङ्ग्रेसको
विधान संशोधन हुन्छ, महाधिवेशनले विधान संशोधन गर्ने हैसियत राख्छ,
महाधिवेशनले त्यो हैसियत राख्न सक्छ
राख्छ,
भनेपछि काङ्ग्रेसीले नै त्यो खुलाउन सक्ने सम्भावना अगाडि बढ्यो।
बढ्यो, अरू उपाय नै छैन क्या। काङ्ग्रेसले राज संस्था पुनर्स्थापना भएन भने काङ्ग्रेस जीवित बस्नै सक्दैन क्या।
कुन ठोकुवाका आधारमा भन्नु,
शेरबहादुर देउवा पिटिनु भनेको राज संस्था नभएका कारणले पिटिएको,
कुन ठोकुवाका आधारमा भन्नुभएको तपाईँले?
तथ्यले देखाउँछ।
तथ्यले देखाउँदैन।
बेलायतमा कसले के गरे, बेलायतमा के गरे, 2007 सालमा के गरे,
अनि राज संस्था फर्कियो भने 50 लाख नागरिक सडकमा आउँछन् रे डाक्टर साहब भनिरहेका छन्।
कसले भनेको?
माओवादीका के अरे पूर्व माओवादीहरूले भनिरहेका छन्, नेपाली कम्युनिस्ट पार्टीका व्यक्तिहरूले भनेका छन्, प्रचण्डहरूले सडकमा निकाल्छन् रे, एमालेहरू सडकमा मान्छे निकाल्छन् रे।
अस्ति आमसभा त हेर्नुभयो होला नि त, नेपाली 50 लाख निकाल्ने अथवा 50,000 निकाल्ने मान्छेको आमसभा त हेर्नु होला, किन आयो भनेपछि के उत्तर दिएको थिएँ?
पोखराको
ऊ त्यो मान्छे जम्मा भएर चाहिँ त्यही हेर्न आएको भनेर
ए मान्छे जम्मा भएका रहेछन् हेर्न आएको।
हेर्न आएको।
नेपालको हकिगत राज संस्था बिनाको सम्भव छैन,
अनि छैन,
सबैले त्यही नै बुझ्दा हुन्छ।
अपराधीले त त्यो बुझ्दैन, किनभने त्यो अपराध गर्न पाइराखेको छ। जो विवेकशील छ, जो ज्ञानशील छ, जो मुलुकका निमित्त, जनताका निमित्त चाहिँ चिन्तनशील छ, अध्ययनशील छ, पीडाबोध गर्छ, देशै छैन।
देशै छैन।
अहिले त तपाईँ हामीले देखेका मात्रै त हुन्, कति छन् बाहिर मान्छे,
अनि सुशीला कार्कीको त सरकारको नेतृत्वमा हुनुहुन्छ त, उहाँ त देश छैन भनिराख्दाखेरि त उहाँले हाम्रो नेतृत्व गरिराख्नु भएको।
कसले ती मान्छे त भइरहन्छन् नि, नागरिक हुनु परेन।
नागरिक छैन,
कति छन् अहिले खाडीमा?
नागरिक बिनाको देश रहन्छ?
हो हुन्छ।
राज संस्था फर्क्यो भने त्यो सम्भव छ? नेपालमै रहने बस्ने वातावरण बन्न सक्छ?
राजा महेन्द्रले कतिवटा उद्योग खोलेको थियो
कस्तो राजा चाहियो त्यसो भए देशका लागि?
देशका लागि। राज संस्थाको प्रतिनिधित्व गर्ने राजा चाहिँ
राज संस्थाको प्रतिनिधित्व गर्ने पृथ्वी पद, महेन्द्र पद अथवा के हो?
प्रतिनिधित्व गर्ने हो। पद भन्ने विषय नै राजाको पथै हुन्न, हुँदैन।
पथै हुँदैन।
राजाको पथ पनि हुन्न, राजाको विचार पनि हुन्न, राजाको सबै थोक भनेको राजाको हरकत पनि हुँदैन।
अनि योभन्दा अगाडि
राजाका दुईटा विषय हुन्छन्, भूमि र जनता।
भूमि र जनता।
भूमि भएन भने पनि राजा हुँदैन, त्यस कारणले उसलाई भूमिसँगको उसको सार्थक सम्बन्ध हुन्छ। जनता भएनन् भने राजा हुन पाइँदैन, उसँग पनि सार्थक सम्बन्ध हुन्छ।
अस्ति के संवाद भयो जस्तो लाग्छ तपाईँलाई त्यहाँ झापामा चाहिँ राजा र पूर्णबहादुर खड्काबीच?
के विषयमा होइन, उसले शरणागति प्रभु मालिक, प्रभु मालिक बचाइदिनु पर्यो भन्नु पऱ्यो नि।
त्यही नै भन्यो होला र मालिक बनाउन चाहन्छन् र अहिलेका व्यक्तिहरूले
तपाईँ बिहान गणेशलाई पूजा गर्दा के भन्नुहुन्छ?
पूजा गर्ने पुगे त्यसो भए।
कसले नभए पिटिन्छ, नभए आगो लाग्छ। पूर्णबहादुर खड्का होइन त्यो रुँदै हिँडेको, सुर्खेतमा यति मेरो आगो लगाइदियो भनेर रुँदै थियो, यहाँ कसकोमा बसेको थियो त्यहाँ पनि रुँदै थियो। प्रभु हजुर नभएपछि पिट्दा रहेछन्, हजुर नभएपछि आगो लाउँदो रहेछन्, हजुर नभएपछि हामी जानै नसक्ने भयौँ।
हामी टुरा पनि भयौँ भनेर
अनि अब मालिकले छोडिदियो, लात हानिदियो, किन बानी व्यवहार त्यही हो, फेरि बानी व्यवहार त त्यही हो। अनि के भन्ने हो? तपाईँ गणेशको पूजा गर्दा के भन्नुहुन्छ?
एकचोटि पूजा गरेको पनि सम्झाइदिनु न र
हो, त्यस कारणले तुमेव माता च पिता तुमेव, त्यही हो।
राजा तपाईँ बिना हामी बाँच्न सकेनौँ।
संसार तपाईँ हो, जुन क्षेत्र दिनुहुन्छ त्यो क्षेत्रमा इमान्दारसँग काम गर्छु प्रभु भन्नेदेखि बाहेक अरू त उपाय छैन।
पूर्णबहादुरले त्यही नै भने त्यसो भए।
हो, उपाय नै छैन, अरू भन्ने के उपाय? नत्र यहाँबाट जान्थ्यो झापा। 5-6 महिना अगाडिको हरकत हेर्नुहोस् नि यिनीहरूको। अनि त्यो अनि झापा दौडेर जान पुग्नुपर्ने अवस्था कसले सिर्जना गर्यो, कसले गर्यो सिर्जना? हिजो राज संस्था बाबा पिटिँदैन थियो, राज संस्था बाबा काङ्ग्रेस काङ्ग्रेस जनको भनेर घरमा आगो लाग्दैन थियो, बुझ्नुभयो नि? त्यस कारणले त्यही काङ्ग्रेसले बनायो होइन के अरे प्रहरी सङ्गठन, त्यही काङ्ग्रेसले बनायो होइन सैनिक सङ्गठन। अहिलेको प्रधान सेनापतिको नियुक्तिमा त यही पूर्णबहादुर खड्का थियो नि, आफ्नो योग्यता कति रहेछ भनेर त्यो देख्यो होला नि त। आफूले बनाए प्रधान सेनापति, आफ्नो पार्टीको सभापति जसले आफूलाई कार्यवाहक सभापति दिएको छ, ती सेना र पुलिसलाई राखेर रबरमा पिटियो। त्यहाँभन्दा ठुलो लाज अनुहार कसरी देखाउँछ त्यसले?
देखाइरहेको छ नि त,
त्यसको होइन, यसो इज्जत भएन बिज्जत हुन्छ, बुझ्नु भएन? इज्जत भए पूर्णबहादुर खड्काले बोल्न सक्छ एक वाक्य अहिले, त्यसको ल्याकत छ, त्यसको हैसियत छ।
सम्भव छैन।
अनि
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।